आज चाहिँ न्यू कराई भनौँ भने त पुरानै हो। ल हेर्नुहोस्, टक्क लाएर तेल तताउँदैछ। अन्डा करी बनाउने तरिका अब सबैको घरेलु तरिका चाहिँ यही हो, सबैले बनाउने अन्डा करीको तरिका। मैले चाहिँ सुरुमा अन्डा फ्राई गर्छु, किनभने यसको टेस्टै भिन्दै आउँछ नि त। हामी चाहिँ तरकारी प्रायः जसो आगोमा पकाउँछौँ, अब किनभने सजिलो लाग्छ, छिटो पनि हुन्छ। ग्यासमा उभिरहनु पर्यो, यसमा उभिरहनु परेन। यस्तो रातो हुन्छ। प्रायः मान्छेहरूले बेसार हाल्छ, तर म चाहिँ बेसार हाल्दिनँ, किनभने डढ्ने सम्भावना छ। ग्यास जस्तो कुरो होइन, आगो जस्तो कुरो फायर हो, ग्यासलाई जित्ने आगो हो। यस्तो खतरा हुन्छ। टक्क अब रातो भयो, यस्तो गरेर चाहिँ टक्कै झिकाल्न पर्छ, टक्क झिकाल्न पर्छ। ट्याक्क लाएर मेथी हालेर हाम्रै बारीको लोकल प्याज यसरी पड्काएर, यस्तो गरेर पड्काएर टमाटर हालेर बेसार हालेर यस्तो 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 गरेर चलाउनु हुन्छ। खै आफ्नो हातले पिनेको अर्ग्यानिक मसला, धुलो खाँदैनौँ न त हामी, टक्क आलै आलो, जे पनि लोकल। ट्याक्कै टक्क क्या खतरा भयो क्या, आगो पनि ट्याक्क बलिरह। यस्तो रातो गरेर ग्रेभी भएपछि हामी त आलु काट्दैनौँ त, यसरी ट्याक्क यसरी यसरी ट्याक्क ग्रेभी हुन्छ। यसरी गरेको आलु चाहिँ खतरा हुन्छ कि टेस्टी आउँछ। मेरो चाहिँ अन्डा पकाउने तरिका भनौँ न, अब ठुल्ठुलो सेप र ठुल्ठुलो अब आफ्नो स्टाइलको तरिकाले हुन्छ। आफू जान्दिनौँ क्यारे, चाइना कम्पनी यसरी ट्याङ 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 चलाएछु लगाएर खानु मन लाग्दैन त। यसरी यसरी आगो पनि फुक्नुपर्छ, आगो फुकेन भने त बर्बादै हुन्छ नि। खाउँ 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 ग्रेभी भयो, किनभने हामी फ्यामिली मेम्बर धेरै छैनौँ, स्विट एन्ड सिम्पल फ्यामिली छ हामी। टक्क अन्डा देखिहाल्नु भयो नि कति छ भनेर यहीँ चिनिन्छ, यतिजना यो ऊ भनिरहनु परेन। ट्याक्क लगाएर अब यसरी अन्डा राखिदिने लिएर खाउँ खाउँ जस्तो भएन त नेपालमा। लोकल दाउरा, लोकल आलु आफ्नै बारीमा फलेको। अब अन्डा त कुखुराले दिएको भनौँ न, फेरि त्यो नि फलेको भने त बर्बाद होला नि। फेरि अस्ति नै कहानी त चल्ला आयो कि अन्डा आयो भनेर सवाल आउँछ गाइज। र यस्तो बवाल उम्रेखा बाफेर हर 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 बास्ना भन्नु पर्ला, फेरि मान्छेले हर हर महादेव भन्ला। टक्क रेडी भयो साथीहरू, अब टक्क खाने हो सप्लाक सप्लाक। हाम्रो एकदम लोकल कुखुरा त के भनौँ, पसलबाट किनेर लोकल बनाएको। ल हेर्नुहोस्, नाइ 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 भने बारीको सोप फुलेर यस्तो खतरा छ। यो चाहिँ ट्याक्क लगाएर यसरी ढाकेको टक्क यो लोकल पतिना हो, पतिना ट्याक्क मोमोमा खानुपर्छ कि मोमोमा। जमानामा रोपेको धनियाँ यस्तो भइरहेको साथीहरू, टक्क टिपेर लान पर्छ। अब के गर्ने, आफूको त मुन्टै टिपिदिने चलन छ फेरि। ए पछि गनाउँछ कि, टक्क लाएर यसो टिपेर सर त्यसमा गएर हाल्न पर्छ। यसरी धोएर नभाँचिकन हाल्छ मैले। ल हेर्नुहोस्, यस्तो सेप जस्तो जस्तो लाग्यो नि त मलाई त। अहिले खाएपछि टेस्टमा बेस्ट आउँछ।